फोर नेसन्स अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि म्यानमारले जितेको छ। बुधबार साँझ दशरथ रङ्गशालामा भएको उपाधि भिडन्तमा आयोजक नेपाललाई म्यानमारले 2-0 गोलले पराजित गरेको हो। नेपाली महिला फुटबलले यसपटक पनि उपाधिको खडेरी टार्न सकेन। नेपालको उपाधि खोजी अझै लम्बिएको छ। सन् 2010 देखि ठूला प्रतियोगिताका 13वटा फाइनल खेलिसकेको नेपाल अझैसम्म उपाधिविहीन छ। अब नेपाल 13औं पटक उपविजेतामा सीमित भएको छ। घरेलु मैदानमा भएको 13औं फाइनलमा पनि नेपालको उपाधि चुम्ने सपना अधुरै रह्यो। म्यानमारका लागि खेलको 61औं मिनटमा काउन्टर एट्याकका क्रममा गोल पोस्टको साइडबाट प्रहार गरेको बलले नेपाली किपर एन्जिला तुम्बाप्पोलाई बिट गर्दै जाली चुमेको थियो। म्यानमारले खेलको 61औं मिनटमा पहिलो गोल गरे लगत्तै अर्को गोल थप्यो। उसले खेलको 63औं मिनटमा अर्को गोल थपेको थियो। त्यसपछि दुवै टोली गोल गर्न चुके। यससँगै दशरथ रङ्गशालामा जम्मा भएका करिब 15,568 हजार नेपाली दर्शक फेरि एकपटक स्तब्ध भए। यसअघि 2080 फागुनमा साउदी अरेबियामा भएको वाप महिला च्याम्पियनसिप फाइनलमा पुगे पनि नेपालले हारेको थियो। यस्तै गत कार्तिकमा नेपालमै भएको साफ महिला च्याम्पियनसिपको फाइनलमा पनि नेपाल उपविजेतामा सीमित भएको थियो। म्यानमार विरुद्ध पनि हारेपछि नेपालले 13औं फाइनलमा पनि उपाधि चुम्ने सपना पूरा हुन सकेन। चार देशले भाग लिएको च्याम्पियनसिपमा म्यानमार पहिलो र नेपाल दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका थिए। नेपालले यसअघि 12वटा फाइनल हारिसकेकाले पहिलो उपाधिको खोजीमा थियो। यसअघि प्रतियोगितामा म्यानमारले लिग चरणका 3 खेलमा 2 जित र 1 बराबरी सहित 7 अङ्क हासिल गरेर शीर्ष स्थानमा रहेको थियो। म्यानमारले लेबनान र किर्गिस्तानलाई पराजित गरेको थियो भने नेपालसँग बराबरी खेलेको थियो। त्यस्तै नेपालले पनि 3 खेलमा 2 जित र 1 बराबरी सहित 7 अङ्क नै गरेको र गोल अन्तरको आधारमा दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको थियो। नेपालले पनि लेबनान र किर्गिस्तानलाई पराजित गरेको थियो भने म्यानमारसँग बराबरी खेलेको थियो। फिफाको वरीयतामा 55औं स्थानमा रहेको म्यानमारलाई 100औं स्थानमा रहेको नेपालले लिग चरणमा बराबरीमा रोकेकाले फाइनल खेलका लागि उत्साहित थियो। त्यही अनुसार पहिलो हाफमा खेल देखाए पनि दोस्रो हाफमा सम्हालिन नसक्दा नेपाल पराजित भयो।